दार्जिलिङ पहाडका विधायकहरू कलकत्ता गएर एक खिली पान खाएर फर्किनु मात्रै हो। आज दार्जिलिङका विधायक निरज जिम्बाले यसो भनेका छन्। दार्जिलिङका विधायक निरज जिम्बाले दार्जिलिङबाट निर्वाचित बनेर विधायकले केही गर्न नसक्ने कुरा स्वीकार गरेका छन्। उनको भनाइ छ, वार्षिक 60 लाख रुपियाँको विधायक कोषले कुनै ठूलो काम गर्न सकिँदैन। यति कोषले ठुल्ठुला सार्वजनिक भवन, स्कुल भवन बनाउन सकिँदैन। यसैले ससानो समाजघरको लागि भाँडाकुँडा, बुफे किन्न, स्कुल भवनहरूको सामान्य मर्मती गर्ने जस्ता कामको लागि आवेदन गर्दा हुन्छ। दार्जिलिङ विधानसभाको उपचुनावमा जित हासिल गरेर दार्जिलिङका विधायक बनेका निरज जिम्बाले आज यस्तो बयान दिएका छन्।
बीजेपी लिडरसिपसँग सम्पर्क छ, अस्ति दिल्ली जानुभएको थियो, उहाँले पनि त्यही बताइदिने कि सिक्स सेड्युल त्यो आत्मा बिना सुहाउँदैन। हाम्रो आत्मा नाम भनिरहनु परेन, बुझ्यो, सबले बुझ्यो, हाँस्दैछ त्यहाँनिर। र यो आत्मा हालेको सिक्स सेड्युल सुहाउँछ, सुहाउँछ र समय छ। अब यो आजको भोलि हुँदैन। आज अस्ति गोर्खाल्यान्डको विरोध गर्नेहरू, गोर्खाल्यान्डको विरोध गर्नेहरू, दिदीलाई सघाउनेहरू, बङ्गालको प्यारोहरूले फेरि अहिले गोर्खाल्यान्डको पोस्टर गर्दैछ। अर्कै राजनीतिक डेभलपमेन्ट हुनु आँटेको छ पहाडमा। अब रिपोर्टर साथीहरूलाई त धेरै आएको छ होला, अलर्ट बस्नुपर्छ तपाईँहरू पनि। अर्कै चिज हुँदैछ, बङ्गालले अर्कै तरहले खेल्छ। अब यहाँ पहाडमा फर्जी आन्दोलनहरू चलाउँछ। राम्रो चिज पहाडमा जहिले पनि पहाडको भाग्यमा सिरी हुँदा तित्तिरीले दिनेहरू कहाँको हुन्छ? यहाँको त खेतालाहरू हो, यहाँको चाहिँ खेतालाहरू मात्र हो। कतिवटा भुलहरू भएको छ। अब यत्रो लामो म बोल्नु चाहदिनँ। अब संक्षिप्तमा मैले भने विधायकबाट तपाईँहरूले विधायकले गर्नुपर्ने कर्तव्य धर्म म पालन गरेको हुन्छु, तर धेरै ठुलो आशा नराखिदिने, विधायकले केही पनि गर्नु सक्दैन। 60 लाख पर इयर विधायकको कोषमा 60 लाख रुपियाँ आउँछ। 60 लाखमा 12 लाखको त अस्ति नै यहाँनिर हाम्रो एमएलए ल्यान्ड हेर्ने हाम्रो 12.5 लाखको लुगाफाटा बनिसक्यो। अब गरिब दुखीमा त्यो 12 लाखको लुगाफाटा पनि बाँडिदिन्छ दसैँ अगाडि। हाम्रो मन्जिरा नानाहरू हुनुहुन्छ, हाम्रो टिमहरू हुनुहुन्छ पार्टी अफिसमा, बिपिएलको साथीभाइलाई। अब उब्रियो कति? उब्रियो 48। 48मा पनि तपाईँहरूको अब के के छ? अब ठुल्ठुलो कम्युनिटी हल बनाउनु, स्कुलहरू बनाउनु सकिँदैन, रिपेयर गर्ने सानो सानो समाज घरमा। अब समाज घरमा अब तपाईँहरूको भाँडाकुँडाहरू चाहिएको हुन्छ, बुफेहरू चाहिएको हुन्छ, स्कुलमा मर्मतको कामहरू हुन्छ, त्यस्तो एप्लिकेसन दिने। यहाँनिर हुनुहुन्छ सुवर्ण दाई हुनुहुन्छ, उहाँलाई एप्लिकेसन दिने, वाइ लामालाई दिने। बिमारीहरूको लागि पनि छ परिकल्प, एमपीको पनि छ, एमएलएको पनि छ। त्यसको एउटा वाइ लामा साथीहरू, सुवर्ण दाजुहरूलाई मजाले बुझाएको छ, तपाईँहरूले सबले सम्पर्क गर्ने। एकदमै क्रिटिकल रोगमा 5 लाख, 6 लाख, 10 लाखसम्म पनि पाउने प्रावधानहरू छ, धेरैले पाइसकेका छन् र त्यो कुरोहरू छ। अब हाम्रोहरू अब राजुजी कहाँ जानुभयो? यहाँ लेबुङको यति कागज लिएर आउनु हुँदैन, यति कागज सिग्नेचर यसरी ल्याउनु हुँदैन, त्यो अप्ठ्यारो हुन्छ। हुनु त आफ्नो समष्टिको लागि उहाँले पनि राम्रै गरेको हो, तर त्यस्तो हुँदैन। त्यो काउन्सिल त्यो जिटिएतिर जानुपर्छ त्यस्तो कामको लागि चाहिँ, यता विधायकले गर्नु सक्दैन। र तपाईँहरूले मलाई विधायक पनि त्यो कामको लागि त्यस्तो बनाउनु भएको होइन, मलाई थाहा छ। तपाईँहरूले अब एउटा गोर्खा जातको शिर उठाउनु थियो र ममता ब्यानर्जीलाई हटाउ। कलकत्तामा मलाई ममता ब्यानर्जीकै एमएलएहरूले भन्छ, तैँले त दिदीलाई हराएर आएको भन्छ। म पनि गर्वसँग भन्छु। फेरि दिदीले उताबाट मलाई यत्रो ठुल्ठुलो आँखाले हेरिरहेको हुन्छ। अस्ति त गाली गर्दै थियो, "ए जिम्बो, केन बिजेपीতে দাঁড়াচ্ছিস" भनेर भन्दै थियो। मान्छेलाई त मन पराएको होला जिम्बोलाई, तर बिजेपीलाई किन उठिस् भनेर रिस गरिरहेको थियो। अब त्यस्तो प्रकारको छ, अब त्यही छ। अब अलिकति राजनीतिक, प्योरली अब राजनीतिक यो मञ्च होइन।